So guys, welcome back my YouTube channel. So guys, आज म भन्नेछु भिएफएक्समा के चाहिँ गर्नुपर्छ, के चाहिँ नगर्नुपर्ने होइन। भिएफएक्समा गर्ने एकदम महत्त्वपूर्ण जानकारी, एकदमै जानुभन्दा अगाडि के चाहिँ गर्नुपर्छ, के चाहिँ नगर्नुपर्ने चिजमा भन्छु है। दुई चारवटा मात्रै भन्छु। सो त्यसपछि गर्दा एकदमै साह्रो राम्रो हुन्छ, तपाईँहरूलाई एकदमै फाइदामन्द चिज हो है, जसमा चाहिँ पैसा लाग्दैन धेरै। सो गाइस, आज होइन मेरो चाहिँ भिएफएक्स थियो है, यस्तो पुरी जुङ्गासँग कटाएर म गएको होइन, सरले चाहिँ भन्नुभएको थियो। सो त्यहाँ गएर भिएफएक्सको लागि चाहिँ फोटो खिच्नुपर्छ भने त्यहाँ दिनुपर्ने रहेछ है। सो दुईवटा फोटो लाग्छ होइन, जुङ्गासँग जसको हुन्छ सो पुरी कटाउनु पर्छ है, र जसको हुँदैन त्यसको त ठिकै छ होइन। अब पुरी किन्नु जापानमा त पुरै नियममा हुन्छ नि त, त्यसैले मैले चाहिँ जुङ्गासँग पुरी कटाएको है। अनि आज चाहिँ मेरो कति के अरे, आज 4 मार्चको चाहिँ मेरो भिएफएक्स थियो, मेरो भिएफएक्स गएँ। त्यहाँ जानुभन्दा अगाडि मैले चाहिँ के के चाहिँ गर्नु पऱ्यो, सरले अब दिने भनेको कन्सल्टेन्सीले सबै डकुमेन्टहरू दिने हो है। त्यो सबै डकुमेन्टहरू लिएर त्यसपछि कति कति टाइम परेछ त्यो टाइममा जाने होइन। त्यो टाइममा यस्तो हुन्छ, अब तिमी चाहिँ आधी घन्टा अगाडि त्यहाँ गयो नि हुन्छ, एक घन्टा गयो नि हुन्छ। त्यहाँ मान्छेहरू धेरै भयो भने अलिकति टाइममै हुन्छ तिम्रो भिएफएक्स हुने हो। अगर चाहिँ भएन भने तिम्रो एक घन्टा दुई घन्टा अघि नै हुन्छ कि। सो टाइमभन्दा अघि नै जाँदा राम्रो हुन्छ। र त्यसमा इम्पोर्टेन्ट भन्ने के चिज हो भन्दाखेरि त्यहाँ गएपछि होइन एउटा प्रिमियम भन्छन् र एउटा केही नर्मलवाला भन्छन् कि गर्नलाई होइन। सो नर्मलवाला गऱ्यो भने आफूले तिम्रो जानुपर्ने हो त्यहाँ भिएफएक्सको लागि होइन। त्यहाँ चाहिँ 3100 जति लाग्छ होइन। प्रिमियममा गऱ्यो भने तिमीलाई केही गर्नु पर्दैन, तिम्रो आफ्नो ब्याङ्कमा चाहिँ आउँछ होइन, त्यो सबै डकुमेन्टहरू सबै छापसाप लगाएर यता यता, अनि केही गर्नै पर्दैन कि तिम्रो जानै पर्दैन, आफै आउँछ कि फेरि। अनि नर्मलवाला चाहिँ भन्दाखेरि तिम्रो चाहिँ उता जानुपर्ने रहेछ है। सो त्यसमा चाहिँ अलिक पैसा लाग्छ, तिन धेरै लाग्दैन, 3100 लाग्छ। अनि प्रिमियमवाला भन्दाखेरि 7000 6000 जति खर्च हुन्छ है। सो तपाईँहरूलाई जे कम्फोर्टेबल हुन्छ, जुन चाहिँ कम्फोर्टेबल हुन्छ त्यो चाहिँ गर्नु होला होइन। मैले चाहिँ आफ्नो एउटा नर्मलवाला भनिदिएको है। अनि के अरे त्यसपछि के चाहिँ दिनु, त्यहाँनिर एउटा के अरे फोटोकपी दिन्छ नागरिकताको, पासपोर्टको। अनि त्यसपछि त्यसमा आफ्नो बिलहरू दिन्छ, त्यो चाहिँ बिलहरू होइन लिएर जानुपर्छ। जब बिहानपल्ट के अरे मेल के अरे इमेल आउँछन् होइन, अनि ठ्याक्क त्यसपछि ठ्याक्क 3 दिनपछि 3 दिनसम्ममा होइन तिम्रो भिजाको ऊ आउँछन् कि 3 दिनसम्म अगर तिम्रो एम्बेसीबाट कल चाहिँ आएन भने डाइरेक्ट तिम्रो भिजा आउने हो। सो मैले आफ्नो त्यो जानकारी भने, यति चाहिँ गर्दा हुन्छ होइन। अब के के चाहिँ तिमीहरूलाई होइन अब कसरी गर्ने हो, नर्मलवाला चाहियो कि प्रिमियमवाला चाहियो। अब प्रिमियमवाला चाहियो भने धेरै पैसा लाग्छ, नर्मलवाला चाहियो भने पैसा थोरै लाग्छ। सो तपाईँहरू अब अलि टेक केयर र राम्रोसँग जानुहोस् होइन, बी केयरफुल। र त्यस्तो केही गर्नु पर्दैन, डराउनु चाहिँ पर्दैन, किनभने भिएफएक्स अगाडि होइन मलाई पनि धेरै डर लागेको थियो, भिएफएक्समा के हुन्छ के हुन्छ भनेर होइन, त्यस्तो मलाई पनि त्यस्तो फिल भइरहेको थियो। सो त्यस्तो केही हुँदैन होइन, केही हुँदैन, केही गर्नै पर्दैन। सो एकदम ढुक्क भएर जानु, एकदमै मजाले डकुमेन्टहरू जेको दिएको हुन्छ नि जति त्यो डकुमेन्ट लिएर जानु, पुरै शान्त हुन्छ, मजाले केही गर्नु पर्दैन। नम्बर आउँछ, नम्बरमा गर्ने सबै टक्क हुन्छ, सिधै ट्याक्क हुन्छ कि त्यसपछि सकेको कुरा है। सो अब र इम्पोर्टेन्ट तपाईँहरूको लागि यो चाहिँ हो, मेरो भिडियो लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो धन्यवाद है, नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला। सो बाई अहिलेको लागि है।